आज हामी सिटोङलाट जोन जेएनएलएफ पार्टी र प्यारेन्ट्स बडी साथै युथ बसेर आज हामी जुन यो प्रेस विज्ञप्ति मार्फत हामी यो जनाउन चाहन्छौँ कि यो आउँदो अहिले भइरहेको जुन जिटिएको चुनावको लागि हावाहुरी बतास आइरहेको छ र यसलाई चाहिँ हामी कसरी हुन्छ के गरेर घोर विरोध गर्दै यसलाई रोकथाम गर्ने प्रचेष्टा गरिरहेका छौँ। किनकि यो जिटिएले गर्दाखेरि अहिले हाम्रो जुन वर्तमानमा चलिरहेको युथहरूलाई खाल्टामा हालिरहेको छ र उहाँहरूको भविष्य अन्धकारमा पारिरहेको छ र यसलाई चाहिँ हामीले कसरी हुन्छ के गरेर हुन्छ रोक्ने प्रयास गर्नुपर्छ। र जनताहरूलाई पनि हामी यही सूचित गर्न चाहन्छौँ कि तपाईँहरूले पनि बुझ्नुपर्छ। र 2010देखि जुन आन्दोलन छेडेको थियो यो जिटिएको लागि र उनीहरू तपाईँहरू जिटिए चलाउने जिटिए जस्तो व्यवस्था थोत्रे व्यवस्था चलाए र उनीहरूले 2017मा आएर एउटा फेरि नाटकीय ढङ्गमा आन्दोलन गर्यो र आन्दोलन गरे पश्चात उनीहरूले फेरि त्यही जुन चाहिँ जिटिएको खेसराहरू जलाएको थियो र त्यो जलाउनेहरूले नै फेरि जिटिएको चौकीमा बसेर मोज मस्ती गरे र त्यसलाई अब त्यसले उनीहरूलाई अझै भरपेट भएन रहेछ र अहिले आएर फेरि जिटिए चुनाव भन्दैछ र यसलाई चाहिँ हामीले कसरी हुन्छ रोक्ने काम गर्नुपर्छ। उनीहरूकै मात्र गोजी भर्ने काम, उनीहरूकै मात्रै भरि भरौ। र यो हामी जति पनि कमानवासी छौँ, हामी चियाबारीवासी छौँ र हामीहरूको लागि यो जिटिए होइन रहेछ भन्ने चाहिँ अब हामीले बुझिसकेको छौँ। र अब अहिले आएर जुन त्यो थोत्रे व्यवस्थालाई फेरि उनीहरूले सँगाल्नु खोज्दैछ र यसलाई चाहिँ हामीले फ्याँक्नुपर्छ। र फ्याँकेपछि हामीले हाम्रो जुन चाहिँ अहिले सेन्ट्रल गभर्मेन्टसँग जुन कुरा चल्दैछ पिपिएसको, र पिपिएस हामी भित्राउने काम गर्नुपर्छ। यसले मात्र हाम्रो दार्जिलिङको भविष्य उज्यालो पार्छ। र अहिले हामी आएर यसलाई चाहिँ हामी सबै मिलेर नै हामी जति पनि दार्जिलिङवासी छौँ, जुन जति पनि पार्टीहरू छौँ, पार्टीहरूले पनि सबै आएर एक भएर काँधमा काँध मिलाएर हामी सेन्ट्रल गभर्मेन्टसँग जुन माग्दैछौँ हामीले माग, त्यो मागलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। र आउँदो दिनहरूमा तपाईँ र मेरो नानीहरूले जुन हाम्रो सुख पाएको हामीले हेर्न पाऊँ र जसरी अहिले हामी दुःख छौँ, दुःखीमा एकदम हुर्किरहेका छौँ, बसिरहेका छौँ, पिर मर्कामा हामी पिर मर्का सहेर हामी बसिरहेका छौँ, यो पिर मर्काहरू हाम्रो नानीहरूलाई नहोस् भन्ने चाहिँ अब हामीले सोचिरहेका छौँ।
आज 18 तारिक 5 महिना 2022 को दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुखिया माने भन्ज्याङ समष्टि अनि पोखराबुङ समष्टिको संयुक्त कार्यक्रममा सुखिया ब्लक डेभलपमेन्ट अफिसरलाई एउटा डेपुटेसन दिनको निम्ति हामी आएका थियौँ। त्यो डेपुटेसन चाहिँ के को निम्ति भन्दाखेरि अहिले जुन फिलहाल पहाडमा असंवैधानिक रद्द भइसकेको जिटिए संविधानलाई फेरि पनि चुनाव गराउने भन्ने विषयमा जुन प्रकारको यहाँ हलचल भइरहेको छ र अभाग्यवश आज हामीले बिडिओ साहबलाई भेट्न सकेनौँ, किनभने उहाँको जरुरी काम लिएर आउटसाइड जानुभएको कारणले हामीले बिडिओ साहबलाई भेट्न सकेनौँ। र आजको हामीले बिडिओ साहबलाई भेट्नुको मूल उद्देश्य भनेको आज पहाडमा जुन प्रकारले जनताले रद्द गरिसकेको अनि जिटिए थाप्ने पार्टीको नेताहरूले पनि रद्द गरिसकेको जुन एउटा जिटिए व्यवस्थालाई फेरि पनि यहाँ लागू गर्नको निम्ति चुनावको जुन एउटा माहौल तयारी हुँदैछ, यसको हामी जेएनएलएफ पार्टी घोर विरोध गर्न चाहन्छौँ। किनभने बङ्गाल सरकारलाई पनि यो थाहा भएको कुरो हो, यो सेन्ट्रल गभर्मेन्टलाई पनि थाहा भएको कुरो हो, अनि पहाडको सम्पूर्ण पार्टीको नेतृत्वदेखि लिएर पहाड डुवर्सका सम्पूर्ण मानिसहरूलाई पनि थाहा भएको कुरा हो कि यो असंवैधानिक जिटिए व्यवस्थाले पहाडको गोर्खाहरूको कुनै पनि आकाङ्क्षा पुरा गर्दैन भनेर यो अवगत भएको कुरो। जब 2011 सालमा बङ्गाल सरकार, केन्द्र सरकार अनि यहाँका जिटिएका पार्टी जुन गोजामुमो पार्टीको बिचमा जुन एउटा जिटिएको सम्झौता भएको थियो अनि जिटिए लागू भएको थियो, लगतै त्यसको 6 वर्ष बादमा 2017मा जुन आज आएर जुन पार्टीको नेतृत्वहरूले जिटिए चुनावको माग गरेर हामी जिटिए चुनावमा उत्रिन्छौँ भनेर जुन एउटा उनीहरूले प्रयास गरिरहेको छ, उनीहरूले 17मा त्यही व्यक्तिहरूले जिटिएको खेसरालाई दार्जिलिङको चोक बजारमा जिटिएको खेसरा जलाएर भनेका थिए कि यो जिटिएले हाम्रो कुनै पनि आकाङ्क्षालाई पुरा गर्दैन भनेर उनीहरूले जिटिएको खेसरालाई जलाइसके।
हुन्छ, हुन्छ। यति।
नमस्कार। आज जिएनएलएफ पार्टी रिम्बिक लोधोमा समष्टि, पुल बिजनबारी समष्टि र चुङथुङ रेसियार समष्टिको संयुक्त एउटा टोलीले हामीले बिजनबारी ब्लकमा जोइन्ट बिडिओ साहबलाई हामीले एउटा मेमोरेन्डम दिएका छौँ। अनि हाम्रो मेमोरेन्डममा हामीले स्पष्ट भनेको छौँ, यो जिटिएले जनताको आकाङ्क्षा पुरा गर्न सक्दैन, त्यसैले यो जिटिए चुनावलाई यथाशीघ्र रद्द गर्नुपर्छ र रोकिनुपर्छ। साथसाथै सरकारले जुन पर्मानेन्ट पोलिटिकल सोल्युसनको बातचित सुरुवात गरेको छ, त्यसमा पनि स्टेट गभर्मेन्टले कोअपरेसन गर्नुपर्छ। अनि हामीले स्पष्ट भनेको छौँ, यो पत्रमा पनि हामीले लेखेको छौँ कि जनताको विरुद्ध नगइदिने, जनताको विरुद्ध गएको खण्डमा, किनभने अहिले ग्राउन्ड रियालिटी हेर्छौँ भने जनता खुसी छैन। जुन जग्गामा जनता खुसी छैन भने त्यो जग्गामा एजिटेसन सुरु हुनसक्छ। त्यसैले हाम्रो जिम्मेवारी हो सरकारलाई खबरदारी गर्नु कि जनतालाई आक्रोशित हुन नदिनुहोस् र जनताको इच्छा विरुद्ध नजानुहोस् भनेर हामीले आज सरकारलाई विशेष निवेदन गरेका छौँ। र जिएनएलएफ पार्टी जिटिएको पक्षमा छैनौँ र यो जिटिए चुनाव चाँडोभन्दा चाँडो रद्द गरिनुपर्छ भनेर हामीले मुख्यमन्त्रीज्यूलाई भिडियो मार्फत हामीले पत्राचार गरेको छौँ। अनि हामीलाई आश्वस्त गराउनु भएको छ, यो हाम्रो पत्रलाई माथिल्लो तहमा पुर्याउने वचन दिनुभएको छ। र हामी यही अपिल गर्छौँ, जिएनएलएफ पार्टी जनताको पक्षमा रहेको छ र हामी मेजोरिटी पब्लिकको साथमा, भोइसको साथमा हामी खडा छौँ। Thank you.
Gorkha राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट आज हामीले खरसाङ महकुमा शासकलाई जिटिए चुनाव विरुद्ध एउटा हामीले ज्ञापन पत्र बुझाएका छौँ। र हामीले जिएनएलएफले जिटिए चुनाव मात्र होइन, तर हामीले जिटिएलाई नै सुरुदेखि हामीले विरोध गर्दै आएका हौँ। किनभने जिटिए एउटा गैर संवैधानिक व्यवस्था हो र यो व्यवस्थालाई चाहिँ ठुलो षड्यन्त्र गरेर दार्जिलिङ पहाडमा यहाँ थोपिएको छ। र जुन प्रकारले यो जिटिएको आज चुनाव हुन्छ भनेर एउटा सरकार, बङ्गाल सरकार पनि उत्साहित छन्। र यसमा चाहिँ हामी भन्न चाहन्छौँ कि दार्जिलिङ पहाडमा यो जिटिएको चुनाव चाहिँ हुनु हुँदैन। किनभने जिटिएको चुनाव हुनु भनेको हामी पहाड तराई डुवर्सको जनताको आकाङ्क्षाको विरुद्धमा यो चुनाव भएर जानेछ। अनि जुन 2017मा एउटा आन्दोलन भयो, गोर्खाल्यान्डको आन्दोलन, त्यो आन्दोलनको कारण पनि यो जिटिएको असफलता र जिटिएमाथि दार्जिलिङ पहाडको जनताको असन्तुष्टिको कारणले भएको हो। र हामी चाहन्छौँ कि फेरि दार्जिलिङ पहाडमा 2017 नदोहोरियोस् र यदि जिटिए चुनाव विषय लिएर पहाडमा कुनै अशान्ति हुन्छ भने त्यसको सोझै जिम्मेवारी राज्य सरकार हुनेछ। अनि पहाडमा रहेको बङ्गालपन्थी पार्टीहरू जति छन् उनीहरू यो अशान्तिको जिम्मेवारी उनीहरू हुनेछन्। र अहिले जुन प्रकारले गएको अक्टोबरमा केन्द्र सरकारले 3 स्तरीय वार्ता पनि सुरु गरेको छ दार्जिलिङ पहाड तराई डुवर्सको पिपिएस विषय लिएर, र उक्त वार्तामा स्वयं राज्य सरकारको पनि प्रतिनिधि उपस्थित थिए। र हामी भन्न चाहन्छौँ कि राज्य सरकारले जिटिएको चुनाव गराउनुको साटो केन्द्रसँग कुराकानी गरेर जुन 3 स्तरीय वार्ता सुरु भएको छ त्यसलाई अझ निरन्तरता दिए उहाँहरूलाई अझ हामी धन्यवाद दिने थियौँ। साथै केन्द्र सरकारले पनि चाँडोभन्दा चाँडो अब जुन 3 स्तरीय वार्ता सुरु गरिएको छ अक्टोबरमा, त्यसलाई निरन्तरता दिँदै चाँडो वार्ता बोलाएर दार्जिलिङ पहाड तराई डुवर्सको लागि पिपिएस पनि झट्ट गरिदिया जाओस् भन्ने हामी केन्द्र सरकारलाई पनि हामी निवेदन गर्दछौँ। र अझ हामी भन्न चाहन्छौँ, दार्जिलिङ पहाडको पढालेखाको बुद्धिजीवी है, सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न दलका पार्टीहरूले 2007मा जसरी दिल्लीमा गएर छैटौँ अनुसूचीको विरोध गरेको थियो, त्यसरी नै फेरि उहाँहरूले कलकत्ता गएर ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जी बङ्गालको मुख्यमन्त्रीको अगाडि पनि यो जिटिए चुनावको विरोध गरिदिनुहोस् भन्ने हामी उहाँहरूलाई आह्वान गर्दछौँ। र यो जुन हामीले चुनाव हुनु हुँदैन भनेर भन्दैछौँ, यो जिएनएलएफको मात्र आवाज होइन, यो पहाड, तराई अनि डुवर्सको जनताको यो आवाज हो र यो आवाजलाई हामी कदाचित दब्न दिने छैनौँ र हामी कुनै पनि हालतमा जिटिए चुनाव हामी हुन दिने छैनौँ। र आज जुन हामीले यहाँनिर यो मेमोरेन्डम चढायौँ, ज्ञापन पत्र दियौँ, यो हाम्रो जिएनएलएफको यो जिटिए चुनावको निम्ति यो प्रथम हाम्रो पहिलो स्टेप हो र प्रथम कार्यक्रम हो। र यो ज्ञापन पत्रलाई पनि नजरअन्दाज गरेर अझै यो जिटिएको चुनाव हुने कुरोमा बङ्गाल सरकारले जोड दिए, हामी यसको विरोध गर्दै अझ अन्य कदमहरू पनि हामी उठाउनेछौँ भविष्यमा भन्दै यहाँनिर फेरि पनि हामी जिटिए चुनावको विरोध गर्दछौँ। धन्यवाद।